नेपालबाट चाहिँ 40-50 जनाको सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमितलाई चाहिँ भारतको बिहार छिराइएको छ गाउँपालिका अध्यक्ष जालिम मियाको संलग्नतामा भन्ने एउटा अफवाह समाचार फैलाइरहेको छ। त्यस
यो त मुसलमानको एक बदनाम गर्नको लागि यो इन्डियाबाट षड्यन्त्र भएको छ।
जगन्नाथपुर गाउँपालिकामै आइपुगेका छौँ र उहाँ बस्ने यो घर तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ।
यो कोरोनासम्म हामी कसरी लडौँ, यो पुरै विश्वभरि लागिरहेछ। इन्डिया एउटा खास एउटा कौमको एउटा मुस्लिमको टार्गेट गरेर मुस्लिमलाई बदनाम गर्ने, मुस्लिमलाई एकदम सन्ट गर्ने, त्यो मुस्लिमहरूको साज्नेलाई एउटा उपाय लगाएछ। त्यो
दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पल टिभी नेपाल र पल टिभी नेपालमा हामीले समग्र कोरोना भाइरस कोभिड-19 को रोकथामको लागि गरेका प्रयासहरूलाई नियमित रूपमा तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ र आज भने हामी प्रदेश नम्बर 2 को पर्सा जिल्ला स्थित जगन्नाथपुर गाउँपालिकामा आइपुगेका छौँ र जगन्नाथपुर गाउँपालिकाको हिजो पनि हामीले यहाँका गाउँपालिका अध्यक्ष जालिम मियासँगको प्रत्यक्ष कुराकानी टेलिफोन संवाद तपाईँहरू माझमा प्रस्तुत गरेका थियौँ भने आज हामी उहाँको घरमै आइपुगेका छौँ, जगन्नाथपुर गाउँपालिकामै आइपुगेका छौँ र उहाँ बस्ने यो घर तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ र अहिले यतिखेर भने भारतीय सञ्चार माध्यमहरूको प्रमुख समाचार बनिरहेको छ। भारतीय सञ्चार माध्यमहरूले एउटा अफवाह फैलाइरहेको छ कि नेपालबाट चाहिँ 40-50 जनाको सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमितलाई चाहिँ भारतको बिहार छिराइएको छ गाउँपालिका अध्यक्ष जालिम मियाको संलग्नतामा भन्ने एउटा अफवाह समाचार फैलाइरहेको छ। त्यसमा अध्यक्ष जालिम मियाले पनि भन्नुभएको छ, यदि त्यसमा सत्यता छ भने म कारवाही भोग्न तयार छु, यदि सत्यता छैन भने ती सञ्चार माध्यमहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर उहाँले पनि भनिरहनु भएको छ। दर्शकवृन्द, हामी उहाँसँगको कुराकानी पनि गर्नेछौँ र यतिखेर भने हामीले उहाँ बस्ने गाउँमा समग्र स्थानीय बासिन्दाले उहाँलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ, उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ, उहाँको स्वभावका विषयमा, उहाँको काम गर्ने शैली, गाउँपालिकाको विकासको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, यतिखेर भने हामी स्थानीयका केही आवाजहरू तपाईँ माझ प्रस्तुत गर्दैछौँ।
मेरो नाम फजले करिम हो।
के अरे तपाईँहरूको यो गाउँपालिकाको अध्यक्ष जालिम मिया चाहिँ कस्तो खालको व्यक्ति हो तपाईँको विचारमा?
व्यक्ति त राम्रो हुनुहुन्छ, समाजसेवी मान्छे हुनुहुन्छ, समाजमा धेरै दुःख सुखमा मर्ने, कसैको दुःखमा पनि गएर हेल्प गर्ने यस्ता खालको मान्छे हुनुहुन्छ, राम्रो खालको मान्छे हुनुहुन्छ। इन्डियामा पनि आयो, अब यो चाहिँ कोरोना फैलाउने एउटा यो रिमर फैलाइरहेछ इन्डिया, एकदम पुरै फेक न्युज हो, यसमा केही सत्यता छैन, पुरै एकदम फेक न्युज हो यो, यसमा केही सत्यता छैन त्यो इन्डियन न्युजको।
अब यो सम्बन्धित निकाय सम्बन्धित पक्षले चाहिँ के गर्नुपर्छ यो विषयमा? नेपाल सरकारले पनि चासो लिनु।
अब नेपाल सरकारको पनि यसमा चासो लिनुपर्ने एउटा के अरे गाउँपालिका अध्यक्षको त्यो बदनाम गरिरहेछ इन्डियन मिडिया, त्यो एकदम रिमर फैलाउने त्यसको चाहिँ साजिस हो। एउटा खास कौमलाई एउटा पुरै इन्डिया पुरै दुनियाँ एउटा कसरी यो चाहिँ मानव बाँचोस्, यो कोरोनासम्म हामी कसरी लडौँ, यो पुरै विश्वभरि लागिरहेछ। इन्डिया एउटा खास एउटा कौमको एउटा मुस्लिमको टार्गेट गरेर मुस्लिमलाई बदनाम गर्ने, मुस्लिमलाई एकदम सन्ट गर्ने, त्यो मुस्लिमहरूको साज्नेलाई एउटा उपाय लगाएछ। त्यो कोरोना बिमारीमा त्यसको केही ध्यानै छैन, खालि एउटा खास कौमको साज्ने एउटा के अरे बदनाम गर्ने त्यसको साजिस हो। यहाँ पनि एक खास कौमको चाहिँ बदनाम गर्ने त्यो इन्डियन मिडियाको चाहिँ यो रिमर हो यो।
मेरो नाम मोहम्मद मकसुद मन्सुर।
तपाईँलाई के लाग्छ, तपाईँको अध्यक्षज्यू कस्तो मान्छे हो?
मेरो अध्यक्षज्यूमाथि जुन चार्ज लगाएछ इन्डिया मिडियाहरू, त्यो एकदम अनावश्यक चार्ज हो। किन भन्दाखेरि यस्तो चार्ज भएको भए हामी आफै, हाम्रो अध्यक्षज्यू आफै गाडी जुन आफ्नै गाडीमा जुन चढ्ने गाडी हो त्यसै गाडीमा हामी दुई चारजना बाराको र चाहिँ तपाईँको रौतहटको हाम्रो नेपालकै नागरिक यहाँ बसिराखेका थियो। पहिला जमात हाम्रो पहिला यो हाम्रो इस्तामाभन्दा अगाडिको कुरो हो यो। त्यो भएर चाहिँ हामी आफै पठाएछौँ। हामी त यति चुस्त र दुरुस्त बसेका छौँ। यो कोरोना भन्ने यो सङ्क्रमण जुन छ यस्तो दुनियाँमा कहीँ छ कि मान्छे योसँग डराउँदैन? सबैको ज्यानको चाहिँ खतरा छ, सबै डरिरहेछ। अब यस बेलामा, यस्तो महामारीको बेलामा अनावश्यक कुनै जातीयताको कुनै मुस्लिममाथि दबाव गर्ने यो रिमर जुन इन्डिया मिडियाहरू फैलाइरहेछ यो एकदम अनावश्यक हो। उहाँलाई यो पुनः यो न्युज सच्याएर दिनुपर्छ। किन भन्दा हाम्रो अध्यक्षजी त यस्तो पाक साफ, सायद मलाई लागिरहेछ कि पञ्चायती कालदेखि आजसम्म पञ्चायती कालमा पनि हिरो, आज पनि हिरो, उहाँको यो सत्यता नै हो। त्यो भएर चाहिँ यस्तो अनेस्ट भएर काम गरिराख्नु भइरहेछ। यसमा कुनै छैन, त्यो आपत्ति छैन, कोही छैन। जति भक्टा इन्डियन मिडियाहरू चाहिँ दिइरहेछ, लगाइरहेछ, त्यो अनावश्यक हो, गलत हो।
मेरो नाम त शमसुल मिया हो। म त यो भन्न चाहन्छु, जुन यो कोरोना भाइरसको विश्वभरि चलिरहेछ, यहाँ जो बदनाम जालिम मुखियाको गरेको छ, जो अनावश्यक गरेको छ, यो त मान्नुहोस् जे अमेरिकामा, चाइनामा सम्पूर्ण जग्गा भएको छ। यो त मुसलमानको एक बदनाम गर्नको लागि यो इन्डियाबाट षड्यन्त्र भएको छ। इन्डियाबाट यहाँ नेपाल से इन्डिया से जो बेटी रोटीको नाता छ यो तोड्नको लागि हामी यो भन्न चाहन्छौँ यो नेपाल सरकार से, यो जुन हाम्रो बेटी रोटीको नाता छ इन्डियाबाट, यो हटाउनको लागि यो मिडिया इन्डियालाई मिडियाले गरिरहेको छ। जे किन नेपालको मान्छेको मुस्लिमको हित पाउँछ नेपालमा, अनि नेपालको मान्छेको छ इन्डियामा, यो तोड्नको लागि चाहिँ यो नहोस्, नेपालको मान्छे मुसलमानहरू नआओस्, यसको लागि यो मिडियाको चाल हो।
जालिम मियाले चाहिँ षड्यन्त्र गरिरहनु भएको छ भारत विरुद्ध भन्ने जुन अहिले अफवाह
होइन, यो गलत कुरो हो, यसको मान्नेवाला कुरै छैन। यो यस्तो भयो भने मुखियामा कसरी आउनुभयो? यो तीन सरकारमा बस्नु भएको छ, किन आउनुभयो? यो मिडियालाई चाल चलिरहेको छ, यो मिडियालाई इन्डियाको हो, यो चाल चलिरहेको छ, उसमा कारवाही गर्नुपर्छ। हाम्रो नेपाल सरकारको कारवाही गर्नुपर्छ। कसले भनेको छ? यो के साजिस पुगाउनु पर्यो, जो जायज कुरो हो। जाली मुखिया यस्तो कालको हो मान्छे, यो त पुऱ्याउनु पर्छ नि। यो मिडियालाई जो इन्डियाको चाल चलेको छ यो गलत गरेको छ, हामी यो भन्न चाहन्छौँ।
मेरो नाम मुन्ना मिया हो। म सर्वप्रथम मिडियाकर्मीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन हाम्रो अध्यक्षमाथि ब्लेम लागेको छ यो सरासर निराधार हो, गलत हो र यसमा कुनै सत्यता छैन। र यसमा सत्यता छ भने यसको जाँचबिन हुनु पर्यो र यसमा हामी सम्पूर्ण गाउँवासी हामी तयार छौँ। यसको जाँचबुझ गर्नमा जे मद्दत हुन्छ हामी गर्न तयार छौँ। र म तपाईँहरू माध्यम के भन्न चाहन्छु भने हाम्रो अध्यक्ष साहबले स्वयं क्वारेन्टाइनको व्यवस्था गर्नुभयो, गाउँघरमा मास्क वितरण गर्नुभयो। जुन मैले लगाएको मास्क छ यो गाउँपालिकाबाट पाएकै मास्क हो र उहाँ साबुन वितरण गर्नुभयो, यो जागरुकताको लागि हो। र जुन हजुर
आफ्नो ठाउँमा त गर्नुभयो होइन, तर बाहिरतिर चाहिँ अन्य देशमा भारतमा चाहिँ यसरी षड्यन्त्र गरिरहनु भएको छ भन्ने अहिले आरोप लागेको छ नि त उहाँलाई।
यो सरासर निराधार हो। यसमा हाम्रा केही राजनीतिक दलका नेताहरू हुन् या हाम्रा छिमेकी मुलुकका राजनीतिक कर्ताहरू हुन्। यो एउटा समुदायमाथि, मुस्लिम कम्युनिटीमाथि जुन आक्रमण गर्ने जुन इन्डियामा हुँदैछ त्यो नेपालमा पनि ल्याउने कोसिस गर्दैछन्। म हिजोको बीबीसीको न्युजमा के भन्दैछु भने बीबीसीमा के छ भने 159 जना मुस्लिमलाई जमाती समूहबाट जोडियो, तर बीबीसीले त्यसलाई खण्डन गरेछ भने जसमध्ये 159 जनामा 108 जना हिन्दूहरू रहेछ। यसरी चाहिँ मुस्लिमहरूलाई बदनाम गर्ने जुन एउटा प्रक्रिया छ त्यो तहत हाम्रो अध्यक्षमाथि पनि प्रहार भएको छ। यसलाई केलाउनुपर्छ र यसको तथ्यता र सत्यतिर हामी जानुपर्छ र यस प्रक्रियालाई अगाडि बढाउनको लागि यसमा सहयोग गर्न हामी सम्पूर्ण जनतावासी तयार छौँ र मिडियालाई पनि हामी सहयोग गर्न तयार छौँ।
मेरो नाम लुकमान मिया।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म त यही भन्ने खोजेको कि यो जुन न्युजहरू जे अफवाह फैलाइरहेको छ त्यस्तो केही पनि छैन यहाँ। यो कार्यक्रममा म भन्ने खोजेको कि जुन मान्छे भन्नुहुन्छ एबिपी न्युज जे पनि न्युज मैले पनि सुनेको छु, आज तक पनि सुनेको छु। अनि उहाँले भन्नुहुन्छ कि यहाँ पाकिस्तानको मान्छे 18 जनालाई हामी समातेको छु। अनि जुन भन्नुहुन्छ कि जुन हतियारको पनि छापामारी भएछ भने त्यस्तो केही पनि यहाँ भएको छैन। यहाँ केही पनि पाएको छैन, मान्छे पनि पाएको छैन, यहाँ केही पनि आएको छैन मान्छेहरू, कि यहाँ पनि छापामारी पनि भएको छैन।
भित्रभित्रै सेटिङ भएको छ भन्ने कुरा।
हजुर हजुर हजुर, के छ भने यहाँ सबै मान्छेहरू अफवाह फैलाइरहेछ।
पोलिटिक्समाथि दाग राखिरहेछ। हाम्रो अध्यक्षजी केही पनि भनेको छैन, कसैले सहयोग पनि दिनुभएको छैन, किनभने कि यहाँ कुनै पनि जमाती पनि आएको छैन। त म यही भन्ने खोजेको हो कि यो जुन मान्छे भनिरहेछ कि यो जाली मुखियाजी कि मान्छेहरूलाई बाहिर पठाएको छ, उहाँले भन्नुहुन्छ कि 2 तारिकको जाली मुखियाजी यहाँबाट मान्छे पठाएको इन्डियामा, तर हाम्रो त बोर्डर सिल भइसकेको थियो 30 तारिकको। फेरि त्यहाँ जब फोर्स खटेको थियो भने उहाँलाई कसरी मान्छे छिरिसक्यो? अनि हाम्रो त नेपालमा अहिलेसम्म नौवटा पोजिटिभ देखाएको म पनि सुनेको थिएँ न्युजमा, तर एकजनाले निको भएर त्यो घर पनि पठाइसकेको थियो। अनि 8जना मान्छे बाहिर पनि गइसकेको थियो, हस्पिटलमा भर्ना छ। तर हाम्रो नेपालमा त केही पनि छैन यस्तो कि कोरोना भाइरस कसैले लागेछ कसैले लागेको छैन। तर हाम्रो नेपालमा कोरोना भाइरस छैन भने हामी इन्डियाबाट कसरी उहाँ सार्छ मान्छेलाई कि कोरोना भाइरस त्यहाँ फैल्यो? हामी त्यस्तो हामी त अपराध गरेको छैन नि त।
मेरो नाम राजमोहन मिया, मेरो पेसा खेती गृहस्थी, म सधैँ गाउँतिर बस्ने मान्छे हो। अनि अब नेपालीमा न कह के हम हिंदी में बोल रहे हैं कि हम लोग खेती गृहस्थी करते हैं, हम लोग प्रॉपर गांव में भी रहते हैं। ये लॉकडाउन कोरोना वायरस के आवाज़ हमारे नेपाल से सुने हुए हैं, न्यूज़ पर आता है, पेपर में आता है, रेडियो बोलता है, हम लोग सुनते हैं। अब रह गई बात कि हमारे गांव में तो किसी को नहीं देखे हम, न कोरोना वायरस देखो हमारे गांव में फलाना व्यक्ति को लगा हुआ है या लग गया है या अस्पताल में जा रहा है, तो हम लोग नहीं देखे हैं। अब रही सवाल की जो हमारे गांव में मेयर साहब हैं, अब उनको ऊपर मीडिया वाले लोग या भारत वाले लोग, छिमेकी मुल्क है, बेटी रोटी का संबंध है, हम लोग जाते आते हैं। अब उसके जरिए अफवाह फैला हुआ है। अब ये न्यूज में आ रहा है, क्या बोलता है, टीवी में आ रहा है, हम लोग भी देख रहे हैं। अब रहा सवाल कि जो लोगों ने झूठे झूठे अगर अफवाह फैला रहा है कि कह रहा है कि जो वहाँ मस्जिद में छुपा हुआ जमाती है, तो जमाती तो नेपाल के लोग था, वो लोग आया यहाँ जमात लेकर, मुखिया जी मेयर साहब उन लोग का क्वारंटाइन सेंटर में बैठा दिए, उन लोग में वायरस है, कोरोना है, न है। अब सरकार जाने उनको चेक पड़ताल कर रहा है तो सरकार ने जानेगा, हम लोग तो डॉक्टर नहीं है, हम लोग को विशेष जानकारी तो नहीं है जी इसमें किसमें वायरस है, कोरोना है, किसमें नहीं है। हम लोग गांव में रहते हैं तो हम लोग खेती गृहस्थी करने वाले हैं, कमाने खाने वाले हैं, ये है हम लोग। अब रह गई बात कि ऐसा अफवाह झूठा साजिश हम लोग में अगर किसी को किसी को कहते हैं तो मान लीजिए अगर झूठा अफवाह हमें हमारे ऊपर या आपके ऊपर कोई कह रहा है तो वो ऑटोमेटिक वो वैसा ही फर्क जाएगा जो हमारे ऊपर वायरस है क्या कि हमको झूठा साजिश में कह रहा है लोग का, तो इसे हो भी सकता है कि डर जाएगा, थोड़क जाएगा, उसको समझ में आएगा बिल्कुल हम बीमार हैं क्या। तो ऐसा नहीं होना चाहिए, इसे किसी को अफवाह नहीं कहना चाहिए या किसी को ऊपर झूठा इंजाम झूठा बदनाम न होना चाहिए। हम लोग एक समाज है, एक ठाव में बैठने वाला है, न कोई हिंदू है न मुस्लिम है, हम सब लोग भाई भाई हैं, सब लोग हम लोग को समन्वय रिश्ता है, हम लोग सब एकजुट बैठते हैं उठते हैं, हम लोग सब नेपाली हैं। ये कहकर हम।
दर्शकबिन, यो गाउँपालिकाको कार्यालय हो, जगन्नाथपुर गाउँपालिका कार्यालय हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। आज शनिबार भएकोले यो कार्यालय भने यतिखेर बन्द रहेको छ र समग्र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि कोभिड-19को रोकथामको लागि चाहिँ यसरी ब्यानर पनि लगाइएको छ र समग्रमा स्थानीयहरूको भनाइहरू पनि हामीले तपाईँलाई प्रस्तुत गरेका छौँ र स्थानीयहरूले पनि भनेका छन् कि कोरोना भाइरस रोकथामको लागि चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै गाउँपालिकाले चाहिँ मास्कहरू, साबुन, सेनिटाइजरहरू चाहिँ वितरण गरेको भन्ने कुरा पनि स्थानीयले नै आफैले भनिसकेको छ। र हामी समग्रमा यतिखेर भने भारतीय सञ्चार माध्यमले प्रस्तुत गरेको विषयको खण्डन हामीलाई लिएर यो पर्सा जिल्लाको जगन्नाथपुरमा आइपुगेका छौँ र यो जालिम मिया बस्ने गाउँ हो।
Thanks for watching Pal TV. Don't forget to subscribe and press the bell icon.